तपाईँ जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। राजधानीमा मात्र होइन, मफसलमा पनि स्वास्थ्य प्रतिष्ठान खोल्नुपर्छ। स्वास्थ्य शिक्षा, प्रभावकारी स्वास्थ्य सेवा राजधानी बाहिर पनि पुर्याउनु पर्छ भनेर आन्दोलनदेखि विभिन्न समयमा विभिन्न क्षेत्रबाट लगातार माग हुने गरेका छन्। तर मफसलमा यस अघि नै खुलेका स्वास्थ्य प्रतिष्ठानको भने बेहाल छ। आज यस्तै एउटा प्रतिष्ठित स्वास्थ्य प्रतिष्ठान धरानको विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रसङ्ग कार्यक्रम बाइलाइनमा। प्रदेश नम्बर 1 को धरानमा अवस्थित विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नेपालकै एक उत्कृष्ट स्वास्थ्य शिक्षा प्रतिष्ठानको रूपमा परिचित छ। तर कैयौं कुशल चिकित्सक उत्पादन गरेको धरानको त्यही स्वास्थ्य विज्ञान प्रतिष्ठान अहिले भ्रष्टाचारको जालोमा फसेको छ। विपी कोइराला अस्पतालको मातृ शिशु उपचार केन्द्र निर्माणमा ठूलो भ्रष्टाचार भएको पाइएको छ। हेरौँ यो रिपोर्ट।
भ्रष्टाचार र राजनीतिक खिचातानीमा फस्दै गएको विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा निर्माणाधीन मातृ तथा शिशु उपचार केन्द्र एमसिएच भवन निर्माण अलपत्र परेको छ। प्रतिष्ठानभित्र निर्माणाधीन मातृ शिशु भवनको 25% निर्माण सम्पन्न भएपछि विगत एक वर्षदेखि भवन निर्माण कार्य ठप्प भएको हो। बीपी प्रतिष्ठानको एमसिएच भवन निर्माणमा अनियमितता भएको आरोप लगाउँदै अख्तियारमा उजुरी परेपछि भवन निर्माणको काम ठप्प छ। विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भवन निर्माणको काममा अनियमितता भएको भन्दै स्वास्थ्य मन्त्रालयमा पनि उजुरी परेको थियो। प्रतिष्ठानले आर्थिक वर्ष 2072-73 को असार महिनामा निर्माण सुरु गरेको 400 शैय्याको एमसिएच भवन निर्माणमा व्यापक चलखेल भएको भन्दै उजुरी परेको थियो। 2075 सम्ममा भवन निर्माण गरिसक्ने लक्ष्यसहित सुरु भएको परियोजनाको शिलान्यास तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले गर्नुभएको थियो। 400 शैय्याको केन्द्रबाट पूर्वाञ्चल र मध्यमाञ्चल क्षेत्रका आमा र बच्चालाई अति विशिष्ट उपचार सेवा उपलब्ध हुने गरी निर्माण कार्य अघि बढेको थियो। तोकिएको समय सकिने लाग्दा पनि निर्माण कार्यले गति लिन सकेको छैन। विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालको मात्र होइन, पहिलो दक्षिण एसियाकै नमुनाको स्वास्थ्य उपचार केन्द्रको रूपमा परिचित छ। तर राजनीतिक खिचातानी र भ्रष्टाचारले गर्दा प्रतिष्ठानको छवि धमिलिँदै गएको छ। थप हुनुपर्ने सेवा सुविधा रोकिएको छ। भौतिक संरचना तथा उपकरणहरू थप्ने काम रोकिएको छ। मातृ तथा शिशु स्वास्थ्य केन्द्र एमसिएच सेन्टर बन्ने योजना अनुरूप 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यसहित 2073 सालमा भवन निर्माण कार्य आरम्भ गरिएको थियो। तर यो आगामी 5 वर्षमा पनि बन्न नसक्ने देखिएको छ। यो भवन निर्माण सम्पन्न भएर सेवा आरम्भ हुन सके पूर्वाञ्चल क्षेत्रमा मातृ शिशु मृत्युदर नै घटाउन सकिने थियो। तर भ्रष्टाचार र अराजकता बढेपछि मुलुकको ठूलो स्वास्थ्य उपचार प्रतिष्ठान निकम्मा हुँदै गएको छ। बीपी प्रतिष्ठानमा दैनिक 100 महिलालाई सुत्केरी सेवा दिइन्छ। उपचारका लागि आउने गरेका आमा र बच्चालाई बेड नभएर भुइँमै राखेर उपचार गराउनु पर्ने बाध्यता छ। आइसियु एनआइसियुको अभावले बिरामीहरू बाहिर पठाउनु परेको अवस्था छ। त्यसैलाई विशेष ध्यान दिएर प्रतिष्ठानले एमसिएच भवन निर्माणलाई प्राथमिकतामा राखेको थियो। प्रतिष्ठानका अनुसार उपकरण सहित एमसिएच केन्द्रको लागि 1 अर्ब लागत लाग्ने अनुमान गरिएको थियो। सोही अनुसार तत्कालीन सरकारले 20 करोड विनियोजन गरेको थियो। केन्द्रबाट डेलिभरी, सिजेरियन, बच्चा र आमाको कुनै पनि जटिल केस सबैको उपचार गराउन सक्ने गरी केन्द्रको डिजाइन गरिएको थियो। प्रतिष्ठानमा दैनिक 4000 सम्म बिरामीहरू आउन थालेका छन्। सामाजिक स्वास्थ्य सुरक्षा बीमा कार्यक्रम सरकारले लागू गरेपछि पूर्वका अधिकांश बिरामीलाई जिल्ला अस्पताल, अञ्चल अस्पताल, स्वास्थ्य केन्द्रहरूले जटिल रोगका लागि सिधै प्रतिष्ठानमा पठाउन थालेपछि अत्यधिक चाप बढेको छ।
विकास निर्माणका हरेक कार्य मानौ भ्रष्टाचारीहरूका लागि कुनै सुवर्ण अवसर हुने गर्दछ।
कर्मचारीदेखि ठेकेदारहरूसम्म भ्रष्टाचारमा लिप्त हुँदै गर्दा विकास निर्माणका कार्य भर्सेलै परोस्। नियमन निकायलाई पनि के को टाउको दुखाइ? अनि स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र पनि किन रहोस् त अछुतो? चर्चा जोड्नेछौँ, अहिले एकैछिनको विश्राम। बीपी प्रतिष्ठानको सिनेटको बैठक नै नबसी उपकुलपतिले आफ्नो चाहेको व्यक्तिलाई ठेक्का दिएको आरोप उपकुलपतिमाथि लागेको छ। 2 वर्षमा सक्ने गरी भएको निर्माण सम्झौता झन्डै दोब्बर समय भइसक्दा 25% पनि पूरा हुन सकेको छैन। प्रतिष्ठानको ठेक्का सम्झौतामा अनियमितता भएको उजुरी अख्तियारमा समेत परिसकेको छ। तर पनि अहिलेसम्म न त ठेकेदारमाथि कारवाही भएको छ, न त काम नै सुचारू हुन सकेको छ। हेरौँ यो रिपोर्ट।
विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सिनेटको बैठक नबसी तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर बलभद्र प्रसाद दासले एकल निर्णयबाट एमसिएच भवन निर्माण गर्ने ठेक्का दिइयो। 2 अर्ब 50 करोड रुपैयाँ लागतमा एमसिएच भवन निर्माण ठेक्का शर्मा रसुवा जेभी काठमाडौँले पायो। 2 वर्षमा सक्ने गरी प्रतिष्ठानसँग 2073 असार 28मा सम्झौता भएको हो। तत्कालीन स्वास्थ्य मन्त्री दीपक बोहराको पालामा बसेको प्रतिष्ठानको 40औं सिनेट बैठकले आर्थिक वर्ष 2072मा पूर्व उपकुलपति प्राध्यापक डाक्टर बलभद्र प्रसाद दासले सिनेट र मन्त्रालयको स्वीकृति बिना ठेक्का लगाएको भन्दै छानबिन गर्ने निर्णय भएपछि एमसिएच भवनको निर्माण कार्य रोकिएको हो। एमसिएच भवन निर्माणका लागि स्वास्थ्य मन्त्रालय र अर्थ मन्त्रालयबाट पटक पटक बजेट आएको हो। एमसिएच भवनको निर्माण कार्य गत वर्ष नै 30% पूरा भएको थियो। उक्त भवन निर्माण सुरु गर्नु अघि पूर्व उपकुलपति दासले सिनेटबाट निर्णय नै नगराई 2 अर्ब 50 करोड रुपैयाँको टेन्डर खोलेपछि विवाद सुरु भएको थियो। जबकि त्यतिबेला एमसिएच भवनका लागि 76 करोड रुपैयाँको मात्र बजेट छुट्याइएको थियो। सोही विवादले आर्थिक वर्ष 2072-73मा प्राप्त हुने बजेट समेत रोक्का भयो। करिब एक वर्षदेखि एमसिएच भवन निर्माण ठप्प छ। 2 अर्ब 18 करोड लागतमा निर्माण हुन लागेको एमसिएच भवनमा टेन्डर आह्वान गर्दादेखि नै अनियमितता भएको भन्दै धरानका एक व्यक्तिले आवश्यक छानबिन गर्न तथा बजेट रोक्का गर्न अख्तियारमा उजुरी दिएका थिए। तर 2 अर्ब 18 करोड लागत इस्टिमेट भएको सो एमसिएच भवन निर्माण गर्न 2 अर्ब 17 करोडमा ठेकेदार कम्पनीसँग निर्माण सम्झौता गरियो। आर्थिक वर्ष 2072-73 को असार महिनामा निर्माण सुरु भयो। 400 शैय्याको सो भवनमा राज्यलाई करिब 35 करोड नोक्सानी हुने गरी अनियमितता गरेर ठेक्का दिइयो भनी उजुरी परेको हो। उजुरीकर्ताले प्रतिष्ठानका तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर बलभद्र प्रसाद दास र रजिस्ट्रार तुल बहादुर श्रेष्ठले परामर्शदाता छनौट प्रक्रियादेखि नै अनियमितता गरेको दावी गर्दै मन्त्रालयले छानबिन गर्नुपर्ने भन्दै उजुरी दिएका थिए। मन्त्रालयमा दर्ता गराइएको उजुरीमा प्रतिष्ठान र केज कन्सल्टेन्सी बीच आर्थिक लेनदेन भएको भनिएको छ। टेन्डर प्रक्रियामा आफूले रुचाएको केस कन्सल्टेन्सी छनौट नभएसम्म पटक पटक बोलपत्र खारेज र संशोधन गर्ने कार्य गरी केस कन्सल्टेन्सी छनौट गरिएको हो। उजुरीमा डाक्टर दास र रजिस्ट्रार श्रेष्ठले निर्माण कम्पनीबाट करोडौं कमिसन खाएको आरोप छ। उजुरीमा रसुवा कन्स्ट्रक्सन, केज कन्सल्टेन्सी र प्रतिष्ठानका पदाधिकारीहरूको मिलेभगतमा केज कन्सल्टेन्सीलाई मिल्ने गरी क्राइटेरिया बनाएर बोलपत्र गरियो र केस कन्सल्टेन्सीलाई छनौट गरिएको दावी छ। प्रथम चरणमा केज कन्सल्टेन्सीले रु 7 करोड 60 लाखको लागत सहित ड्रोइङ डिजाइन दियो। स्वास्थ्य मन्त्रालयबाट सोही अनुसार लागत स्वीकृति भयो। सुनसरी जिल्लामा कायम दर रेट अनुसार लागत इस्टिमेट गरिनुपर्ने हो, तर तत्कालीन उपकुलपति डाक्टर दास, रजिस्ट्रार तुल बहादुर श्रेष्ठ र डेपुटी रजिस्ट्रार अमित श्रीवास्तवले रसुवा कन्स्ट्रक्सन र केज कन्सल्टेन्सीसँग मिलेर निर्माण सामग्री नेपालको जुन जिल्लामा महँगो छ त्यही जिल्लाको दर रेट लिएर उक्त निर्माण कार्यको लागत बढाउने काम गर्यो। लागत बढाएकोमा स्वास्थ्य मन्त्रालयसँग स्वीकृत पनि लिएन। राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता अनुसार जम्मा प्रोजेक्ट लागतको 0.5 देखि 1.5 र बढीमा 2% कन्सल्टेन्सी शुल्क हुनुपर्नेमा यस ठेक्कामा केज कन्सल्टेन्सीलाई 3.5% दिएर राज्यलाई 5 करोड आर्थिक व्ययभार बोकाउने कार्य भएको छ।
प्रधानमन्त्रीले समेत भ्रष्टाचारप्रति शून्य सहनशीलताको कुरा गर्नुभएको छ, तर काग कराउँदै गर्छ, पिना सुक्दै जान्छ भने जस्तै जताततै भ्रष्टाचारको जालो अझ मौलाउँदैछ। चर्चा जोड्नेछौँ, अहिले एकैछिनको विश्राम। विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बेला बेलामा अनियमितता भएका उजुरी पटक पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको छ। अख्तियारले फाइल नियन्त्रणमा लिएर आयोजनामाथि छानबिन पनि गरिरहेको छ, तर अहिलेसम्म अख्तियारको छानबिनले समेत केही नतिजा दिन सकेको छैन।
विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको पदाधिकारीको गलत कामका विषयमा यसअघि पनि पटक पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरी र केन्द्रीय कार्यालय काठमाडौँमा दर्जनौं उजुरी दर्ता भएको छ। तर ती कुनै पनि उजुरीहरूमा आयोगले अहिलेसम्म अनुसन्धान पूरा गरेको छैन। न त दोषी देखाएर मुद्दा दायर गर्ने काम भएको छ, न त सफाई नै दिइएको छ। सबै उजुरीको फाइल मुलतबीमा राखिएको छ, जसका कारण विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कर्मचारीहरूले अभयदान पाए जस्तै भएको छ। अनियमितता गर्ने र प्रतिष्ठानमा लुट मचाउने लाइसेन्स पाए जस्तै भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनियमितताको आरोपमा विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको विभिन्न फाइलहरू नियन्त्रणमा लिएको छ। फाइलहरू अख्तियारले नियन्त्रणमा लिएको भन्दै प्रतिष्ठानले ती परियोजनाहरू अघि नबढाई स्थगित अवस्थामा राखेको छ, जसका कारण प्रतिष्ठानको भौतिक निर्माण र स्वास्थ्य उपकरण खरिद जस्ता कार्यहरू ठप्प भएको छ। यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानका लागि फाइल नियन्त्रणमा लिए पनि निर्माण कार्य र उपकरण खरिद प्रक्रियामा रोक नलगाएको जनाएको छ। विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व उपकुलपति प्राध्यापक डाक्टर बलभद्र प्रसाद दासको समयदेखि नै अहिलेसम्म भएका आर्थिक अनियमितताको विषयमा अख्तियारले अनुसन्धान गर्न ढिलाइ गरेपछि नेपाल सरकारले आफै अनुसन्धान थालेको छ। गत साउन 3 गतेदेखि छानबिन सुरु भएको छ। विभिन्न योजनामा आर्थिक अनियमितता भए नभएको पत्ता लगाउन प्रधानमन्त्री कार्यालयका सचिव केदार बहादुर अधिकारीको संयोजकत्वमा गठित शक्तिशाली छानबिन आयोगले हिसाब किताब खोज्न थालेको छ। गोप्य रूपमा छानबिन गर्न विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा आएको छानबिन समितिले दैनिक जसो नै प्रतिष्ठानका उपकुलपति कार्यकक्षमा बसेर छानबिन गरिरहेको छ। गठित समितिमा अख्तियारका प्रतिनिधि, सम्पत्ति शुद्धिकरण विभागका प्रतिनिधि, अर्थ मन्त्रालयका सहसचिव, स्वास्थ्य मन्त्रालयका सचिव लगायत 7 जना रहेका छन्। समितिले सबै प्रकारको निर्माण तथा उपकरण खरिदको छानबिन गरी एक महिनाभित्रमा प्रतिवेदन प्रतिष्ठानका कुलपति एवं प्रधानमन्त्री समक्ष बुझाउने बताएको छ। 3 साता अघि प्रतिष्ठानको सहकुलपति स्वास्थ्य मन्त्री उपेन्द्र यादवको उपस्थितिमा बसेको सञ्चालक परिषदको बैठकको निर्णय अनुसार प्रधानमन्त्री कार्यालयका सचिवको संयोजकत्वमा स्वास्थ्य मन्त्रालय लगायतका सचिव स्तरीय 7 सदस्यीय छानबिन समिति गठन भएको थियो। विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको आर्थिक अनियमितताको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्जनौं पटक उजुरी परे पनि अहिलेसम्म एउटै उजुरीको विषयमा पनि अनुसन्धान भएको छैन। त्यसकारण अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिकामाथि पनि प्रश्न चिन्ह खडा भएको छ।
पछिल्लो समय उपेन्द्र यादव स्वास्थ्य मन्त्री हुनुभएपछि विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अनियमितता छानबिन गर्न 7 सदस्यीय छानबिन समिति पनि गठन भएको छ। अहिले छानबिन समितिले कार्य गरिरहेको छ। अब विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निर्माणाधीन मातृ शिशु उपचार केन्द्रको भविष्य पनि छानबिन समितिको निर्णयमा भर पर्नेछ। जताततै कमिसन तन्त्र र भ्रष्टाचारको जालो मौलाइरहेको वर्तमान समयमा कमसेकम स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा यसको उपचार खोज्न सकिए स्वास्थ्य मन्त्री उपेन्द्र यादवको कार्यकाल स्मरणीय बन्ने थियो कि? आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।